टाइप अफ ड्रग डेलिभरी हो है। कुन सिस्टमबाट हामीले दिन्छौँ? प्यारेन्ट्रल भनेको प्यारेन्ट्रल र लोकल होला कि प्यारेन्ट्रल र सिस्टमिक होला कि इन्टरल र लोकल होला कि इन्टरल एन्ड सिस्टमिक होला? ल भन त। यसको एन्सर म पनि दिन्छु नै दिन्छु, तिमीहरूले भन्न सक्छौ भने भन त। ल, के होला? जस्तै रेक्टल सपोजिटरी हामीले रेक्टल रुटको थ्रु दिइरहेछौँ, त्यसलाई हामीले के गर्छौँ? फिभरको लागि दिन्छौँ भने कहाँबाट दिएको हो भन्ने यस्तो क्वेसन सोधिन्छ कहिलेकाहीँ, होइन? के भन्नु पऱ्यो तिमीहरूले? प्यारेन्ट्रल लोकल हो कि होइन भनेको सिधै ब्लडबाट गर्छ अथवा त्यहाँ चाहिँ लोकल त्यो ठाउँको लागि मात्र हो कि प्यारेन्ट्रल सिस्टमिक भनेको तिमीहरूले प्यारेन्ट्रल रुट भनेको अदर देन जिआइटीबाट दिएर डाइरेक्टली ब्लडबाट दिन्छौँ कि इन्टरल लोकल भनेको डी भनेको छ एउटाले, होइन? इन्टरल र सिस्टमिक भनेको छ। अरू सृष्टिले डी भन्यो, अरूले भन त एन्सर। ल, डी होइन है, के हो त यो? डी हो, करेक्ट करेक्ट, डी हो है। किन? किनकि यो इन्टरल रुटको थ्रु दिएको होइन, त्यो पनि के पर्थ्यो? इन्टरलको रुट पऱ्यो कि परेन जिआइटीबाट? अब सिस्टमिक किन त? कहाँ जान्छ त अब इभेन्चुअली? ब्लडमा जान्छ। ब्लडमा गएर ठिक गर्छ, तिमीहरूको हाइपोथ्यालामसमा गएर थर्मोरेगुलेटरलाई के गर्छ? डाउन गर्छ। गुड। भनेपछि डी भयो। इन्टरल लोकल त हुँदै भएन, लोकलको लागि हो र होइन? फिभरको लागि भनेपछि लोकल हुन्छ। फिभरको लागि के हुनुपर्छ? गएर रगतमा गएर बल्ल तिमीहरूको ब्रेनमा गएर हाइपोथ्यालामसमा गएर तिमीहरूको थर्मोरेगुलेटरलाई डाउन गर्ने हो कि होइन? हो। भनेपछि यो त लोकल त हुनै सक्दैन। प्यारेन्ट्रल त हामीले दिएको होइन, केबाट दिएको? रेक्टलबाट दिएको। प्यारेन्ट्रल भनेर सुरुमै गइहाल्यो, हुँदै होइन। अब अर्को हेरौँ है त। Which of the following is not a general mechanism drug permeation भनेको कुन मेकानिजम चाहिँ ड्रग पर्मिएसनको जनरली हामीले अघि पढ्यौँ नि, जस्तै ड्रग ट्रान्सपोर्ट हुन सक्ने कुन चाहिँ होइन त? एक्वास डिफ्युजन हुँदैन कि एक्वास हाइड्रोलाइसिस हुँदैन कि लिपिड डिफ्युजन हुँदैन कि स्पेसल क्यारियर ट्रान्सपोर्ट हुँदैन भनेको ट्रान्सपोर्टको हेल्प लिँदैन कि लिपिडको थ्रु डिफ्युजन भनेको तिमीहरूको त्यही सेल मेम्ब्रेनको।